श्री राधा कृष्ण भगवानको, बाँके बिहारी लालको, आजको दिव्य झुला महोत्सवको, सद्गुरुदेव भगवानको, लक्ष्मी नारायण भगवानको, लक्ष्मी हयग्रीव भगवानको, कोलमतेश्वर भगवानको, सम्पूर्ण भक्तजनहरूको जय जय श्रीमन्नारायण।
दर्शकवृन्दहरू, अब पालो नपुगेकोलाई फेरि झुला झुलाउने साह्रै इच्छा भएकोलाई बिचमा पनि ठाउँ छँदैछ, झुलाउन पाउनुहुन्छ। यसपछि हामीले अब भगवानलाई भोग लगाउने तयारी गर्दैछौँ। अझै छोटो एउटा भजनमा कोही छुटपुट हुनुभएकालाई झुलाउन दिनेछौँ। अर्को एउटा छोटो भजन सुन्दै झुलाउन बाँकी हुनुभएकाले झुलाउनु होला। यसपछि हामीले भोग लगाउँछौँ, आचमन गराउँछौँ अनि आरती गर्छौँ, प्रसाद बाँड्छौँ। वास्तवमा भगवानको यो झुला उत्सवमा जो जो सहभागी हुन पाउनुभयो उहाँहरूको जीवनमा भएका ग्रह दशाहरूको उल्झन, उल्झन भनेको झुला, हामीलाई ग्रह दशाहरूले दिइरहेका दुःख कष्ट, प्रारब्धमा भएका केही कष्टहरूलाई पनि भगवानले कृपा गरेर त्यसलाई उल्झनलाई मेटाइदिनुहुन्छ। त्यसै हुनाले झुलन उत्सवमा सहभागी हुनुको धेरै महिमा छ र यो सामान्य सौभाग्यले होइन, ठुलो सौभाग्यले प्राप्त हुन्छ। र हामीले पनि यसलाई सामान्य रूपमा लिएर मात्रै मनाएका हुँदैनौँ। यसलाई विशेष रूपले साक्षात् परमात्मा आएर झुलिरहनु भएको छ भन्ने भावले झुलाइरहेका छौँ। र भगवान नै यसरी प्रत्यक्ष रूपमा राधा र कृष्ण भएर एक भएर झुलिरहनु भएको छ। यस्तो दिव्य यो अवसर हो। अब एउटा छोटो भजनमा छुटपुट सबैले झुलाइसक्नुहुन्छ अनि हामीले भोग लगाउँछौँ। राधे कृष्ण गोविन्द गोपाल।